नमस्ते, मलेसियामा हुने जति पनि नेपाली दिदीबहिनीहरूलाई मैले आज यहाँ एउटा साडी, रेडिमेड साडीहरूको भिडियो, सानो एउटा भिडियो सेयर गरिरहेको छु। यो बहिनीलाई लगाउन लगाइरहेको छु, बहिनीले यहाँ लगाएर देखाउँदै हुनुहुन्छ। यो भनेको रेडिमेड साडी, अब यो चाहिँ मेडी स्टाइलको हुन्छ। तपाईहरुलाई खिप लगाएर भन्दा पनि हुन्छ, अथवा यो दुई खालको साडी यहाँ बनाएको छु, तपाईहरुलाई भिडियो सेयर गरिरहेको छु, हेरिदिनु होला दिदीबहिनीहरूलाई। अनि तपाईहरुलाई चाहिएमा पनि यहाँनिर तपाईहरुले अर्डर गर्नु सक्नुहुन्छ, अथवा तपाईहरुको साडी लिएर पनि आउन सक्नुहुन्छ। यहाँ बहिनीले देखाउँदै हुनुहुन्छ। यो चाहिँ तुना भएको, यो चाहिँ बान्ने स्टाइलको पहिलाको त्यो लुङ्गीहरू थियो, हो त्यस्तै हो यो। यो चाहिँ अब खासै जिउको नापसाप केही पनि चाहिएन, तर अब लम्बाइ चाहिँ चाहियो। अब कोही अल्गो दिदीबहिनीहरू हुनुहुन्छ, कोही होचो, त्यो भएर यहाँ हो, त्यो भएर यहाँनिर बहिनीले यहाँनिर लगाउँदै हुनुहुन्छ। ल, यो साडी पनि अब एकदम रेडी भइसकेको साडी हो। यो तपाईहरुलाई अब कस्तो लाग्छ हैन, यो भिडियो हेर्नुहोस्, बहिनीले कतिको छिटो लाउनुहुन्छ। यो चाहिँ बान्ने स्टाइलको है। यो अर्को साडी। ल, यो साडी चाहिँ नेपाल जान लागेको साडी हो, नेपालको दिदी बहिनीहरूको अर्डर हो। यो चाहिँ ल, यो दुई कलर मिक्स गरेर बनाएको छ यो साडी। तपाईहरुले पनि आफ्नै साडी पनि लिएर आउन सक्नुहुन्छ कलर मिक्स गरेर, अथवा यहाँनिर आउनुभयो भने पनि मलाई यो कलर मलाई चाहियो भन्नुभयो भने तपाईहरुले अर्डर गरेर जानुभयो भने यहाँनिर साडी कलर मिक्स गरेर पनि बनाइन्छ। ल हेर्नुहोस्, यो पनि ठिक भयो, लगाइ पनि सक्यो बहिनीले। ल, अब यो नेट साडी हो, यो पनि नेपालको दिदी बहिनीले अर्डर गरेको साडी हो। यो साडी चाहिँ बाहिर चाहिँ ब्राउन कलर छ, तर तपाईहरुले अब नेट साडीमा जस्तै कलर लायो, पेटीकोट लायो त्यस्तै कलर लगभग साडीको कलरहरू चेन्ज हुन सक्छ। त्यो भएर कतिपय दिदी बहिनीले नेट नलगाइकन भित्र पेटीकोट बिना पनि बनाउनुहुन्छ, तर पेटीकोट बिना बनाए पनि भयो, पेटीकोट लाएर पनि भयो। तर यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ ब्राउन कलरको हो, तर यो बाहिर हेर्दाखेरि ठ्याक्कै रेड कलर देखिन्छ। यहाँ हेर्नुहोस्, ल यो पनि बहिनीले लगाइसक्यो। ल, यो चाहिँ ठ्याक्कै हेर्दा चाहिँ ढाका स्टाइलको छ है। ल हेर्नुहोस्, यो नेपाली ढाका स्टाइलको छ यो साडी। यो चाहिँ ल, यो पनि खिपवालै हो। यो तपाईहरुको जत्रै खिपहरू यहाँ 3-4 ठाउँ 8-9 ठाउँ मैले खिप घर बनाइदिएको छु। तपाईलाई त्यो खिपमा जुन स्टाइल जुन ठाउँमा तपाईको कम्मर ठिक हुन्छ त्यहीँनिर लगाउन सक्नुहुन्छ। ल हेर्नु, ल यहाँ बहिनीले लगाएर देखाइसक्यो। ल यो पनि रेडी भयो। अब यो साडी चाहिँ सेरेम्बानको बहिनी हो, बहिनीको एक्ज्याक्ट नाम चाहिँ मलाई थाहा भएन, उहाँहरूले पहिला पनि बनाइसक्नु भएको थियो धेरै। अनि यो पनि उहाँहरूले त्यही बहिनीले लिएर आउनुभएको थियो, तिनवटा साडी थियो उहाँको। ल यो आकाशे कलरको। ल यहाँ हेर्न सक्नुहुन्छ बहिनीले कति टाइम, ल लगभग 1 मिनटमा दुईटा साडीहरू लाउन सक्नुहुन्छ। तपाईँहरूले पनि त्यो चाहिँ अलिक मिलाउनु गाह्रो रहेछ। तपाईँहरूले पनि ल यसरी अब कतिपय दिदीबहिनीहरूलाई अब साडी लाउनु त मनपर्छ, तर नआएर अथवा ढिलो भएर पनि अब कुनै बेला लगाइँदैन। र पनि अब आजभोलि त अब साडी पनि अब एक किसिम नेपालमा पनि अब एकदम चल्ती होइन, जतिवटा बे उतिवटामा चेन्ज गर्ने चलन पनि आइसक्यो अरे नेपालमा। ल यो पनि सेरेम्बानकै बहिनीको साडी हो। ल हेर्नुहोस्, उहाँ बहिनीको चाहिँ खासमा तिनवटा थियो, अगाडिको मैले भन्नु बिर्सेँ, उहाँको अगाडिको चाहिँ कफी कलरको थियो। ल यो चाहिँ यो साडी पनि उहाँकै हो। ल यसरी नै तपाईँहरूले पनि लाउन सक्नुहुन्छ। कम्तीमा 2 मिनटमा तपाईँहरूले साडी रेडी भएर तपाईँ 4-5 मिनटमा तपाईँ निस्केर हिँड्न सक्नुहुन्छ। ल हेर्नु, ल बहिनीले कतिको छिटो लगाउनु भयो तपाईँहरूले हेरिसक्नुभयो होला। ल धन्यवाद। यहाँनिर मैले साडीहरू अरू साडीहरू पनि छ, तपाईँहरूले अब मन परेमा अर्डर गर्नु पनि सक्नुहुन्छ, अथवा तपाईँहरू यहाँ आउनुभयो भने यहीँनिर हेरेर अथवा यस्तो यस्तो भनेर यहाँ गर्नुभयो भने अब एकदम छोटो समयमा चाहिँ होइन, अब तपाईँहरूले 1 महिना 15 दिन 1 हप्ता टाइम लिएर तपाईँहरूले बनाउनु अर्डर गर्नु सक्नुहुन्छ यहाँनिर। ल धन्यवाद।
फेरि पनि हजुर।